रूपन्देहीमा राष्ट्रिय परिचय पत्र बनाउने टोलीको क्यामेरा चोरी। छोराको नागरिकता बनाउन लाइनमा बसेकी महिलाको मृत्यु। कोरोनाबाट थप 11 जनाको मृत्यु, 666 जनामा संक्रमण। पर्यटन मन्त्रीले भने नेपाल वायु सेवा निगमलाई कमजोर बनाउने काम गर्दिन। संवैधानिक कानुन व्यवसायी मञ्चले पनि माग्यो राजीनामा। नेपाल एयरलाइन्सका थन्किएका दुई जहाज तत्काल सञ्चालन, मन्त्री आलेको प्रतिबद्धता। दोहोरी च्याम्पियनको फाइनल पोखरामा हुने। नेपाल प्रहरी सशस्त्रको रासन खर्च 25%ले बढ्यो। 40 लाख जनसङ्ख्या भएको चीनको लान्झाउमा लकडाउन लागू। 11 राज्यमा डेल्टा संक्रमण फैलियो। अव्यवस्थित तरिकाले मानवीय बस्ती जमाउँदा सहर नै कुरूप। पाकिस्तानमा एक आमाले जन्माइन् एकै पटकमा 7 बच्चा। काठमाडौँ उपत्यकामा थपिए 235 संक्रमित। प्रदेश 1मा थपिए 107 जना कोरोना संक्रमित। 1.5 करोड बढी रकम हिनामिना गरेको आरोपमा दोलालघाटको सिन्धुपाल्चोकको सिन्धु बैङ्कका शाखा प्रमुख पक्राउ। नेपालमा पानीको फोहोरबाट बोसो हटाउने प्रविधि सञ्चालन। बैंकिङ कसुरको आरोपमा एकजना काभ्रेबाट पक्राउ। चीनले रोक्यो बेइजिङ म्याराथन। पोखरामा इनारमा डुबेर एक युवकको मृत्यु। गोदावरीमा 12 कार्तिकदेखि पुष्प मेला हुने। खाल्टोमा पुरिएर घाइते भएकी महिलाको उपचारको क्रममा मृत्यु। युट्युबरले हटायो 70 लाख एकाउन्ट। गण्डकीमा थपिए 87 जनामा कोरोना संक्रमण पुष्टि। संविधान तथा राष्ट्रियताको रक्षाका लागि एमाले विजयी हुनुको विकल्प छैन। आजदेखि राजधानीमा एस्ट्राजेनेका खोपको दोस्रो डोज धमाधम। कुटाकुटमा प्रयोग भएको कैलालीका वडा अध्यक्षको मोटरसाइकल प्रहरीको नियन्त्रणमा। खानका लागि पैसा नभएपछि अफगानी परिवारले $500 बेचे बच्चा। वीर अस्पतालमा पूर्ण सुरु भयो मृगौला प्रत्यारोपण सेवा। 50 वर्षीय श्रीमानलाई श्रीमतीले दिइन् मृगौला। झन्डै 3 वर्षपछि मलेसिया रोजगारीको बाटो खुल्यो। कोरोनाका कारण बन्द कोरियामा रोजगारी खुल्यो। भोलि 48 जना कोरिया जाँदै। बालिका बलात्कार आरोपमा 22 वर्षीय युवक पक्राउ। तिहारलाई 90% माला स्वदेशी उत्पादनले धान्ने। कसैले कुरा नसुनेको भन्दै फेरि अफगान महिलाहरू सडकमा उत्रिए। चीनमा एक सहरमा 6 जना कोरोना देखियो, सहरभरि लकडाउन। सुडान सेनाले गोली चलाउँदा 7 जनाको मृत्यु। हिन्दूमाथि आक्रमण बढेको पछि बङ्गलादेश सरकारले नयाँ कानुन बनाउँदै। तालिबानले चीनको रक्षा गर्ने। 7 लाखको विभिन्न धनमाल चोरी। 32,000 बढी शिक्षकको विज्ञापन खुलाउने तयारी। पारिश्रमिकको माग गर्दै मोरङको युनिभर्सल लेदर उद्योगका मजदुर आन्दोलित। चीनमा बर्ड फ्लूको त्रास, 21 जना संक्रमित भेटेपछि विज्ञहरू चिन्तित। प्रचण्डले भने चितवन छोडेर अन्त जान्न, अन्तिम पटक यहीबाटै चुनाव लड्छु। काङ्ग्रेस तरुण विभागले साफ उपविजेता टोलीलाई सम्मान गर्ने। अफगानिस्तानमा विश्वकै ठूलो मानवीय सङ्कट आउने राष्ट्रसङ्घीय चेतावनी। ठमेलमा पर्यटकीय चहलपहल बढ्दै। बाढी पहिरो पीडित किसानलाई नगद राहतको प्रस्ताव। कैलाली प्रहरीले अल्पत्र परेका बालकलाई आफन्तको जिम्मा लगायो। एसिड पीडित मुस्कानको थप उपचारको लागि 5 लाख सहयोग। कराते प्रशिक्षकले किशोरी बलात्कार गरेको आरोप। सबै नागरिकलाई राष्ट्रिय परिचय पत्रको विवरण भर्न आह्वान। 2 अर्ब 50 करोड वर्ष पुरानो धातुमा प्राचीन जीवका प्रमाण भेटिए। वीरगञ्जमा सवारी दुर्घटनामा परी महिलाको मृत्यु। ताप्लेजुङका किसानलाई अलैँची भित्र्याउने चटारो। इन्जिनियरलाई कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै सिडिओलाई ज्ञापन पत्र। पोखराका सम्पदा निजीकरण विरुद्धको मुद्दा खारेज। कैलालीमा अत्यावश्यक बाहेक द्रुत राहदानी सिफारिस नगरिने। सार्वजनिक खर्च कटौती गर्न सरकारले नयाँ मापदण्ड बनायो। अनुमति नलिई अब सामाजिक सञ्जालमा विज्ञापन गर्न नपाइने। रूपन्देही प्रहरीद्वारा लाखौंका पटाका बरामद। यमनमा 85 विद्रोही मारिएको गठबन्धनको दावी। लागु औषध सहित पक्राउ परेका वडाध्यक्ष पूर्वपक्षका कारागार चलान। 5 वर्षीय बालकको अपहरण।